दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज फागुन 4 गते सोमबार। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। आजबाट आधिकारिक रूपमा 15 दिनको लागि निर्वाचन प्रचार प्रसार सुरु। आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारबाही र उम्मेदवारी खारेजसम्मको निर्वाचन आयोगको चेतावनी। दलभित्रको खिच्चातानी र दलका नेताहरू यतिखेर गाउँ गाउँ पस्न थाले। केही ठाउँमा लखटिएका समाचार पनि आएका छन् नेताहरू। यसबारेमा पनि विशेष अपडेट दिनेछौँ। गगन थापाको डिजिटल नेपाल खाका तयार। 5 वर्षभित्र 4 खर्बको IT सेवा निर्यात, 2 लाख रोजगारीको लक्ष्य। निर्वाचन आचार संहिता उल्लङ्घनका 66वटा उजुरी, 32वटाले पठाए स्पष्टीकरण। सहजितको खोजीमा रहेका रवि लामिछानेलाई मिनाले बढाउँदैछिन् दबाब। जित सुनिश्चित होला त? राजसभाको करार कार्यान्वयनमा हुन सक्छ फरार। कुलमान घिसिङको ओनेपा र नेमकिपाले के भने त? यसबारेमा पनि जानकारी। अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने श्रम संस्कृति पार्टीको घोषणा। काठमाडौँको फोहोर व्यवस्थापन समेत अन्तर्राष्ट्रिय चलखेल हुन्थ्यो बालेन शाहको भनाई। जेएनजीका मुख्य नेताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भन्न थालेछन् प्रचण्डको पनि भनाई। रवि भन्छन् बलियो सरकार बन्ने आशा जाग्दैछ, धैर्य गर्नुहोस्। मत सर्वेक्षण सम्बन्धी समाचारप्रति रेणु दाहालको आपत्ति। सेतु पार्टीलाई कारवाही गर्न प्रेस काउन्सिललाई निर्वाचन आयोगको आग्रह। रौतहटमा महिलाको विवश रूपमा हत्या, श्रीमान फरार, प्रहरीद्वारा खोजी तीव्र। सर्लाही 4 हाई प्रोफाइल क्षेत्र गगन थापा र अमरेश कुमार सिंहले जमाए अड्डा, कसले मार्ला बाजी। रवि गगनलाई केन्द्रमा राख्दै वेबसाइट। सहकारी ठगी आरोपमा फेरिस्तदेखि बाख्रा चोर प्रकरणसम्म ओलीका प्रिय 72 सिटमा गगन थापा र बालेन शाहको धावा। चितवनका ओडा ओडामा रवि लामिछानेको घन्टी अभिवादन बज्दै नेपालको समाजवाद समुदायमा आधारित हुन्छ प्रचण्डको दाबी। दुर्गा प्रसाईको भित्रभित्रै निर्वाचन भान्ने तयारी, नेपाली सेनाको यस्तो तयारी। राजसभाको चाल ओलीलाई झापाकै आँगनमा अल्झाएर देशैभरि घन्टी बजाउँदै किर्तिपुर डाँडोको कुरा त्यत्तिकै गरेको थिएन, त्यो सपना हो। गगन कुमार थापा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, रामकुमारी झाँक्री आलोचित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन थापाले नेपाललाई आगामी 5 वर्षभित्र डिजिटल हब बनाउन सक्ने गरी रोडम्याप सार्वजनिक गरेका छन्। सोमबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले सूचना प्रविधिको क्षेत्रमा थोरै सुधार गर्दा पनि ठूलो नतिजा ल्याउन सक्ने विश्वास व्यक्त गरेका छन्। उनले भने, हामीले गर्ने भनेर दत्तचित्त भएर लागेमा 5 वर्षभित्र साँच्चैकै गर्न सक्छौँ। प्रविधिको क्षेत्रमा 5 वर्षभित्र करिब 4 खर्ब रुपियाँको IT सेवा विदेशमा निर्यात गर्न सकिन्छ। 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्न सकिन्छ। थापा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार रहेका छन्। केही समय अघि किर्तिपुरको एक सभामा ल्यापटप चलाएर मासिक 3-4 लाख कमाउन सकिन्छ भनी दिएको अभिव्यक्ति ट्रोलको विषय बने पनि त्यो हावादारी कुरा नभई योजनाबद्ध सोच रहेको स्पष्ट पारे। अघिल्लो सरकारको पालनमा अध्यादेश मार्फत गरिएका साना सुधारले पनि सकारात्मक नतिजा देखाएको उदाहरण दिँदै उनले थप व्यवस्थित र नीतिगत सुधारको खाँचो रहेको औलाएका छन्। थापाले 2024देखि 2034सम्मको अवधिलाई IT दशकका रूपमा अगाडि बढाउने लक्ष्य राख्दै 5 वर्षभित्रै करिब 4 खर्ब रुपियाँ बराबरको IT सेवा निर्यात गर्न सकिने थापाको दावी छ। उनको योजनामा 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, कम्तीमा 200 नेपाली IT कम्पनीलाई विश्व बजारमा विस्तार गर्ने र 3 देखि 5वटा कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गर्ने लक्ष्य समावेश छ। उनले भने 2 लाखभन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, कम्तीमा 200 नेपाली IT कम्पनीलाई विश्व बजारमा विस्तार गर्ने र 3 देखि 5वटा कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गर्न सजिलै सकिन्छ। यसका लागि उनले स्थिर कर नीति, सूचना प्रविधिमा दक्ष जनशक्ति उत्पादनका लागि ट्यालेन्ट हब निर्माण र सार्वजनिक निजी साझेदारीको मोडल अगाडि सारेका छन्। अब नेपाल फ्रिलान्सिङ र बीपीओमा मात्र सीमित नभई आफ्नै डिजिटल उत्पादन निर्माण र निर्यातमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। सरकारले पनि स्वदेशी प्रविधि र उत्पादनलाई प्राथमिकताका साथ प्रयोग गर्नुपर्ने उनले जोड दिएका छन्। सभापति थापाले भने आइसिटीको क्षेत्रमा रहेको करको दायरालाई स्थिर बनाउनुका साथै केही कानुनी अडचनहरू हटाउन जरुरी छ। यसले गर्दा आइसिटी सेक्टरले केही वर्षभित्रै व्यापक सुधार ल्याउन सक्छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले चुनावी घोषणापत्र तयार गर्दै अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने घोषणा गरेको छ। पार्टीले प्राकृतिक संस्कृति र प्रविधिको सन्तुलन मार्फत आत्मनिर्भर र समृद्ध राष्ट्र निर्माण गर्ने लक्ष्यसहित हर्कवाद नामक नयाँ राजनीतिक दर्शन अगाडि सारेको छ। घोषणापत्रमा श्रमलाई सर्वोच्च मूल्य मानेर अल्छीपन, भ्रष्टाचार, गरिबी र परनिर्भरता अन्त्य गर्ने उपायका रूपमा अनिवार्य श्रमलाई जोडेर राखिएको छ। शासकीय संरचनामा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, 5 वर्षीय कार्यकाल र 2 कार्यकालको सीमा प्रस्ताव गरिएको छ भने सङ्घमा 2 सदन र प्रदेशमा 1 सदनको व्यवस्था उल्लेख छ। अर्थतन्त्रतर्फ कृषि पहिलो प्राथमिकतामा राख्दै उद्योग, ऊर्जा, जडीबुटी र प्रविधिमा आधारित आत्मनिर्भर मोडल अगाडि सारिएको छ। शिक्षामा 3 दिन सैद्धान्तिक र 4 दिन व्यवहारिक श्रम तथा कक्षा 12 पछि 6 महिने सैनिक तालिमको प्रस्ताव गरिएको छ। स्वास्थ्य सेवा निशुल्क, बिमा विस्तार, वृद्ध अपाङ्ग भत्ता वृद्धि, श्रमिक र किसानलाई विशेष सुविधा, डिजिटल आर्थिक प्रणाली, अवैध सम्पत्ति नियन्त्रण र सरकारी बैठक लाइभ प्रसारण जस्ता नीति पनि समेटिएका छन्। घोषणापत्र औपचारिक रूपमा सार्वजनिक हुन भने बाँकी रहेको जनाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन नजिकै जाँदा सर्लाही क्षेत्र नम्बर 4 को माहौल अझै गरमराएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र रासोपा उम्मेद्वार डा अमरेश कुमार सिंहको प्रमुख प्रतिस्पर्धा रहने सर्लाही 4लाई चासोका रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडबाजीमा रहेका छन्। काठमाडौँको सुरक्षित मानिएको चुनावी क्षेत्र छाड्दै थापा सर्लाही 4मा झरेका हुन् भने अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेद्वारकै रूपमा पछिल्लो निर्वाचन जितेका थिए। त्यसैले पनि यी दुई बीच हुने भिडन्तलाई रोचक तरिकाले हेरिएको छ। सर्लाही 4 नयाँ निर्वाचन क्षेत्र भएका कारण काङ्ग्रेस सभापति गगन थापाले निकै मेहनत गरिराखेका छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेस उम्मेद्वारहरूले गठबन्धनबाट लड्दा पनि स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले विजय हात पारेका थिए। त्यसैले पनि गगनले सर्लाही 4लाई सामान्य ठानेका छैनन्। त्यसमा पनि यसपटक अमरेश कुमार सिंह रासोपाबाट उम्मेद्वार बनेका छन्। रासोपामा देखिएको उभार माहौल अमरेशका लागि प्लस पोइन्ट हो भने गगनका लागि सशङ्कित बन्ने स्थिति। सर्लाही 4मा गगनको व्यस्तता बढिने देखिन्छ। उम्मेदवारी मनोनयन गरे यता नै गगन थापा दोस्रो पटक सर्लाही पुगिसकेका छन्। गगन थापाले सर्लाहीबाट चुनाव जितेर सर्लाहीको मात्रै होइन मधेसको जनमतबाट देशकै समस्या समाधान गर्ने उद्घोषक र आश्वासन बाँडेका छन्। पछिल्लो पटक गगन थापा विराटनगर हुँदै पुनः आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। उता रासोपाका डा अमरेश कुमार सिंहले भने आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 छाडेकै छैनन्। मधेसीका छोरा बालेनलाई रासोपाले प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बनाएकै कारण सर्लाही 4बाट आफ्नो जित सुनिश्चित भएको अमरेश कुमारको दावी छ। सिंहले 2070मा संविधान सभा, 2074 र 2079मा प्रतिनिधि सभा गरी लगातार 3 पटक चुनाव जितिसकेका छन्। 2070 र 2074मा नेपाली काङ्ग्रेसबाट चुनाव जितेको भए तापनि 2079मा नेपाली काङ्ग्रेसको बागी उम्मेद्वारको रूपमा स्वतन्त्र उम्मेद्वार दिएर उनले जित हात पारेका थिए। आफू लगातार सर्लाहीको जनप्रतिनिधि हुनुका साथै जनताको सुख दुःखमा सधैँ साथमा रहेकाले बाहिरबाट आएका उम्मेद्वारलाई मतदाताले नपत्याउने उनको तर्क छ। गगन थापा र अमरेश कुमार बीचको चुनावी प्रतिस्पर्धाकै कारण यसपटक सर्लाही 4 राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु समेत बनेको छ। दुवै नेताको प्रत्यक्ष भिडन्तले यस क्षेत्रलाई फागुन 21 को निर्वाचनकै हाई प्रोफाइल निर्वाचन क्षेत्रमध्ये एक बनाएको छ। काङ्ग्रेसले सर्लाहीमा सङ्गठनात्मक संरचना सक्रिय बनाउँदै टोल स्तरसम्म चुनावी समिति गठन र घर दैलो अभियान तीव्र पारेको जनाएको छ। गगन थापाले कार्यकर्तालाई एकताबद्ध भएर चुनावी तयारीमा जुट्न निर्देशन दिएका छन्। विश्लेषकहरूका अनुसार सर्लाही 4को प्रतिस्पर्धा अनुभव र वैकल्पिक राजनीति बीचको प्रत्यक्ष प्रतिस्पर्धाका रूपमा विकसित हुँदै गएको छ। यसले मतदातालाई परम्परागत शक्ति र नयाँ राजनीतिक धारबीच स्पष्ट छनौटको अवसर समेत दिएको छ। त्यसैले यस क्षेत्रका मतदाताले पनि निर्वाचनलाई नजिकबाट निहालिरहेका छन्। सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गत बर्थवा, गोडैता र बलरा नगरपालिका तथा बसबरिया, विष्णु, धनकौल र रामनगर गाउँपालिका पर्दछन्। जिल्ला निर्वाचन कार्यालय सर्लाहीको पछिल्लो तथ्याङ्क अनुसार 2079को तुलनामा यसपटक मतदाताको सङ्ख्या 7.57%ले वृद्धि भएको छ। अर्थात् 8,518 नयाँ मतदाता थपिएसँगै अब सर्लाही क्षेत्र नम्बर 4मा कुल मतदाता सङ्ख्या 1,21,012 पुगेको छ। यस क्षेत्रमा कुल 51 वडा रहेका छन्। मतदाताका लागि 81 मतदान स्थल र 154 मतदान केन्द्र तोकिएका छन् भने यहाँ रहेका 81वटै मतदान स्थल सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा परेका छन्। सीमावर्ती क्षेत्र, विगतका चुनावी अनुभव र बहुकोणीय प्रतिस्पर्धाका कारण सुरक्षालाई प्रमुख चुनौतीका रूपमा हेरिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजदेखि चुनावी अभियानको वास्तविक सुरुवात भएको छ। अहिलेसम्म घर दैलो भेटघाट र व्यक्तिगत संवादमा सीमित उम्मेद्वारहरू अब सभा, जुलुस, कोणसभा, र्याली र माइकिङ सहित गाउँ बस्तीमा पुग्दैछन्। आजदेखि 18 गतेसम्मको 15 दिने औपचारिक प्रचार प्रसार अवधिले चुनावी वातावरणलाई अझै तातो बनाउनेछ। झण्डा, ब्यानर, नाराबाजी सहित भाषण र भिड, यी सबैले लोकतन्त्रको उत्सवलाई रङ्गीन बनाउनेछन्। निर्वाचन आयोगले तोकेको समय सीमा र आचार संहिताले चुनावलाई व्यवस्थित र मर्यादित बनाउन खोजेको छ। फागुन 4 गते अघि ठूला कार्यक्रम गर्न नपाइने र फागुन 19 र 20 गते मौन अवधि लागू हुने व्यवस्था केवल कानुनी प्रावधान होइन, निर्वाचनलाई निष्पक्ष र सभ्य बनाउने प्रयास पनि हो। लोकतन्त्र केवल मत हाल्ने प्रक्रिया होइन, त्यो प्रक्रियासम्म पुग्ने यात्राको संस्कार पनि हो। अब प्रश्न उठ्छ, यो बढ्दो गतिविधि कस्तो हुने? उत्साहपूर्ण कि उग्र? प्रतिस्पर्धात्मक कि प्रतिरोधात्मक? सभा र र्यालीले गाउँमा चहल पहल बढाउँछ, युवामा ऊर्जा थप्छ, नेताहरू विकासका योजना सुनाउँछन्, मतदाताले नेता र उम्मेद्वारका कुरा सुन्न पाउँछन्। तर यही भिड र माइकको आवाज कहिलेकाहीँ आरोप र प्रत्यारोप, गाली गलौज र भ्रामक सूचनाको माध्यम पनि बन्न सक्छ। चुनावी तापक्रम बढ्दा शब्दहरू पनि तीखा बन्छन्, त्यहीबाट सुरु हुन्छ अस्वस्थ प्रतिस्पर्धा। त्यसैले अबको 15 दिन केवल प्रचारका दिन मात्रै होइनन्, संस्कार परीक्षणका लागि पनि दिन हुन्। दल र उम्मेद्वारले सम्झनुपर्छ, जित्नका लागि समाज हार्नु हुँदैन। भाषणमा आक्रोशभन्दा दृष्टिकोण हुनुपर्दछ, आलोचना गर्नुपर्दछ तर अपमान होइन, प्रतिस्पर्धा गर्नुपर्छ तर विद्वेष फैलाउने होइन। उम्मेद्वारहरूका लागि यो समय आफ्नो योजना स्पष्ट रूपमा राख्ने अवसर हो, नारामा होइन, तथ्यमा बोल्ने अवसर हो। भिड जम्मा गर्नु मात्रै सफल अभियान होइन, मतदाताको विश्वास जित्नु नै असली सफलता हो। तर जिम्मेवार केवल दल र उम्मेद्वारको मात्र होइन, मतदाताको पनि उत्तिकै हुन्छ। मतदाता यो उत्सवमा सहभागी मात्र होइनन्, संरक्षक पनि हुन्। हामी भिडमा जाँदा कसलाई ताली बजाइरहेका छौँ? हामीले सुनेको कुरा जाँचिरहेका छौँ कि जथाभावी विश्वास गरिरहेका छौँ? हामी सामाजिक सञ्जालमा आएको हरेक सन्देश जथाभावी सेयर गर्दैछौँ कि सोचेर गर्दैछौँ? चुनावको माहौल तातो हुँदा अफवाह चाँडो फैलिन्छ। एउटा असत्यले समाजमा अनावश्यक तनाव ल्याउन सक्छ। त्यसैले मतदाताले पनि संयमित र विवेक देखाउन जरुरी छ। अस्वस्थ भाषालाई अस्वीकार गर्ने, घृणा फैलाउने भाषालाई समर्थन नगर्ने र गलत सूचना नफैलाउने दायित्व मतदाताको पनि हो। चुनाव लोकतन्त्रको उत्सव हो भने त्यो उत्सव सभ्य हुनुपर्छ। माइकको आवाज ठूलो हुन सक्छ तर विवेकको आवाज अझै ठूलो हुनुपर्छ। जुलुस रङ्गीन हुन सक्छ तर विचार स्पष्ट हुनुपर्छ। आजदेखि सुरु हुने चुनावको औपचारिक प्रचारले गाउँ सहरमा नयाँ ऊर्जा भर्नेछ, राजनीतिक बहस बढ्नेछ। तर यही ऊर्जा सकारात्मक दिशामा जाओस् भन्ने सुनिश्चित गर्नु सबैको दायित्व समेत हो। चुनाव जित्ने हार्ने कुरा केही दिनमै तय होला, तर चुनावी अभियानले समाजमा जोड्ने प्रभाव धेरै वर्ष टिक्न सक्छ। त्यसैले प्रचार होस् तर स्वस्थ, प्रतिस्पर्धा होस् तर मित्रवत, मत मागियोस् तर मर्यादासहित, लोकतन्त्रको रौनक बढोस् तर समाजको सद्भाव कहिले नघटोस्। निर्वाचनमा होमिएका सबै दल र उम्मेद्वारप्रति हाम्रो पनि शुभकामना। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा यसपालि गएको भूकम्पको केन्द्रबिन्दु झापादेखि पनि यसको कम्पन देशैभरि महसुस भइराखेको छ। काठमाडौँ महानगरपालिकाको मेयर र राजधानीको तामझाम त्यागेर जब बालेन शाहले झापा 5 को चुनावी मैदान रोजे तब धेरैलाई लागेको थियो यो केवल एउटा लहर मात्रै हो। तर निर्वाचनको राप बढ्दै जाँदा यो लहर मात्रै नभएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै आँगनमा अल्झाउन बुनिएको राजनीतिक चाल जस्तो देखिन थालेको छ। बालेनको लक्ष्य यसपालि मेयर मात्र होइन, देशकै प्रधानमन्त्री बन्ने छ। प्रधानमन्त्री बन्ने त्यो हुटहुटी बोकेर ओलीको वर्षौंदेखिको किल्ला मानिने झापा 5मा उनी ओर्लिएपछि त्यहाँको राजनीतिक सन्तुलन खलबलिएको छ। बालेनले आफूलाई सहज हुने काठमाडौँ वा मधेसका कुनै पनि क्षेत्र रोजेको भए ओली यसरी आफ्नै निर्वाचन क्षेत्रमा नजरबन्द हुनुपर्ने थिएन। तर आज दृश्य फेरिएको छ। हिजो देशैभरि हेलिकप्टरमा उडेर भाषण गर्ने ओली आज आफ्नै निर्वाचन क्षेत्रमा मतदाताको दैलो दैलोमा पुग्न व्यस्त छन्। मतदाताको प्रश्न, गुनासो र आलोचना सुन्न विवश छन्। अघिल्ला निर्वाचनहरूमा ओली पार्टीको कमान सम्हालेर देशका विभिन्न कुनामा पुग्थे, तर यसपालि झापा 5मा बालेनको उपस्थितिले उनलाई आफ्नै किल्ला जोगाउन मुस्किल पारिदिएको देखिन्छ। ओली आफै मतदाताको घर दैलोमा पुगिरहेका छन्। मतदाताले गर्ने आलोचना र आक्रोश स्वयं आफूले सुनिरहेका छन्। मतदाताको घर दैलोमा पुगिरहेका भिडियोमा देखिने उनको छटपटी हेर्दा लाग्छ बालेनले उनलाई आफ्नै साख जोगाउन धौ धौ पारिदिएका छन्।
यो बदलिँदो परिदृश्यलाई राजनीतिक विश्लेषकहरूले एउटा गम्भीर मोडको रूपमा व्याख्या गर्न थालेका छन्। केपी शर्मा ओली यसपालि एमालेको दबावमा रहेका छन्। पार्टी बिगार्ने र एमालेलाई यहाँसम्म पुर्याउनेमा जवाबदेही उनी आफै हुन्। उनी त म त्यत्रो अधिवेशन गर्छु भन्थे, तर आफ्नै लागि समर्थन गराउन मात्रै त्यो अधिवेशन गरेका थिए। अहिले नेकपा एमालेमा त्यसो उत्साह खासै देखिँदैन। ओली किन झापामै सीमित भए त? ओली झापामा सीमित हुनुको मुख्य कारण हार्छु भन्ने डर हो। बालेनले एउटा हावा चलाइदिएका छन्। बालेनले के गरे कसो गरे केही हेर्नु छैन, तर जताततै बालेन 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 भन्ने हल्लाले ओलीलाई अप्ठ्यारो पारिदिएको छ। ओलीको बोली र उनले नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा उनी रक्षात्मक भएका छन्। यता राजसभाबाट झापा 5मा बालेनका चुनावी कमान्डर तोकेका विरोधी सुवेदी ओली छटपटाएको बताउने गरेका छन्। सुवेदी भन्छन्, अहिले हामीलाई बहुमत पुर्याउनु पर्ने प्रेसर छ, तर उहाँहरू एमाले डिफेन्सिभ स्थितिमा पुग्नु भएको छ। बालेनलाई झापामा खडा हुनुको अर्थ ओलीलाई आफ्नै क्षेत्रमा रोकेर राख्नु जस्तै देखिए पनि हाम्रो मुख्य उद्देश्य देशभर घन्टीको माहौल बनाएर बहुमत ल्याउने नै हो। एमाले रक्षात्मक हुनु स्वाभाविक भएको उनको तर्क छ। अहिले केपी शर्मा ओली र उनका मान्छेहरूले मतदाताहरूलाई व्यक्तिगत रूपमै फोन गर्न थालेको सुनिएको छ। 2079 को निर्वाचनमा त ओली मनोनयन दर्ता गर्न आएका थिए र विजय जुलुसको दिन मात्रै देखा परेका थिए, तर उनले अहिले हरेक सम्पर्क कार्यालयमा पुग्न बाध्य भएका छन्। हामी बहुमत ल्याउने गरी आक्रामक अवस्थामा हुँदा उहाँ रक्षात्मक स्थितिमा देखिनुहुन्छ, यो स्वाभाविक नै हो। राजनीतिक विश्लेषक कृष्ण खनाल र ओलीको यो दौडधुपलाई उनको राजनीतिक अवसानको सङ्केतका रूपमा हेर्न सकिन्छ। ओली त अब सान्दर्भिकता गुमाएको उम्मेद्वार नै हुन्। उनी त्यही सान्दर्भिकता गुमाएको छटपटीमा छन्। त्योभन्दा बढी म केही देख्दिनँ, एकजना राजसभाका नेताले भने। सान्दर्भिकता गुमाएको उम्मेद्वारको दशा यस्तै हुन्छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा झापा क्षेत्र 5 का चुनावी कमान्डर देवेन्द्र दाहाल भने ओलीको सक्रियतालाई हार्ने डर नभई मतदाताको सम्मान र भ्रम निवारणको अभियान ठान्दछन्। उनका अनुसार अध्यक्ष आज फेरि आउनु भएको छ। यहाँका शिक्षकहरूसँग अन्तर्क्रिया सकेर धिमाल बस्ती पुग्नु भएको छ। त्यहाँ उहाँको भव्य स्वागत भएको छ। यो पालि रणनीतिक अलि फेरिएको छ। मतदातालाई प्रत्यक्ष भेट्ने, उहाँहरूको कुरा सुन्ने योजना छ। यो पालि अलि बढी भ्रमहरू छरिए। भदौ 23 र 24 को घटनाका सन्दर्भमा जसले आगो लगाए तिनीहरूले भ्रम छरिरहेका छन्। त्यसैले अध्यक्ष ओली आफै परिस्थिति क्लियर पार्न जनताको बीचमा जानु भएको एमाले नेताले भने। कतै हारिने डर त होइन भन्ने प्रश्नको जवाफमा दाहालले भने, हारिने डर बिल्कुलै होइन, हार्ने स्थिति पनि छैन। हामीले यो क्षेत्रमा धेरै मतान्तरले जितेका हौँ, त्यो साख कायमै रहन्छ, हाम्रो अस्तित्व जोगाउँछौँ। सातवटै प्रदेश घुम्ने भनेको कतिपयले रहर पुर्याउने हुन सक्छ। हाम्रो अध्यक्षले त्यस्तो धेरै पटक घुमिसक्नु भएको छ। उहाँले चुनावी सन्देश प्रवाह गरे मात्रै पुग्छ। यद्यपि केही केही चुनावी सभामा जानुहुन्छ होला, जनताको माग पनि त्यस्तै छ। र यतिखेर झापा छोडेर केपी ओली भने तत्काल डगमगाउने स्थिति भने छैन। केपी ओलीलाई विरासत जोगाउनु पर्ने बाध्यता। रासोपाले बालेनलाई झापा पठाउनुको मुख्य उद्देश्य नै ओलीलाई आफ्नो क्षेत्रबाट बाहिर निस्कनै नदिने गरी अल्झाउनु थियो। ओली एमालेका एकमात्र यस्ता नेता हुन् जसले देशैभरि भिड जम्मा गर्न सक्थे। यदि उनी झापाबाट निस्किएर देशैभरि चुनावी सभामा हिँड्ने हो भने बालेनले झापामा ओलीको विरासत भत्काउन सक्ने खतरा हुन्छ। आफ्नो निर्वाचन क्षेत्र गुमाउनु भनेको ओलीको राजनीतिक अवसान हो। त्यसैले अहिले ओली देशभरिका कार्यकर्तालाई ढाडस दिन जानुभन्दा आफ्नो घर बचाउनु नै बाध्यात्मक स्थितिमा देखिएका छन्। आक्रोशको सामना र विरासतको सङ्कट। वर्षौंदेखि एउटै अनुहार र उही उखान टुक्का सुन्दै आएका झापा 5 का मतदाता यसपटक एन्टी कन्फेन्सीमा देखिन्छन्। बालेन त्यही वृत्तिश्रणालाई आफ्नो फाइदाका लागि उपयोग गर्न चाहन्छन्। ओलीले हिजोका दिनमा गरेका कडा टिप्पणी र उनको कार्यशैलीप्रति नयाँ पुस्तामा जानु आक्रोश हो। त्यो आक्रोश अहिले ओलीले घर दैलोमा स्वयं भोगिरहेको सार्वजनिक भिडियोमा देख्न सकिन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। सोमबार चितवनको कालिका नगरपालिका 3 मा स्थानीयहरूसँगको छलफलमा लामिछानेले देशभर रासोपाको पक्षमा सकारात्मक माहौल बनेको बताएका हुन्। अहिले देशभर माहौल हामीतर्फ सकारात्मक छ र आगामी निर्वाचनपछि बलियो सरकार बन्नेछ। यसले जनताको समस्या समाधान गर्न मद्दत गर्नेछ। सरकारमा रहँदा जनताको समस्या समाधान गर्ने धेरै प्रयास गरे पनि पुरा गर्न नसकेको उनले स्वीकार गरेका छन्। लामिछानेले भने, पहिला चितवनमा काम सुरु गर्दा माहौल सहज थिएन, अब भने बलियो सरकार बन्ने आशा जागेको छ। म सुकुम्बासी समस्याबारे पहिलेदेखि नै अवगत छु। नेताहरूले केवल मुखका शब्द होइन, काम गरेर देखाउनुपर्छ। कालिका 3 का स्थानीयले पटक पटक सुकुम्बासी समस्या समाधानको आश्वासन पाएको भए पनि समस्या समाधान नभएको भन्दै रवि लामिछानेको ध्यान आकर्षण गराएका थिए र त्यो बाचा रवि लामिछानेले नभुलेको र सुकुम्बासी समस्या आफूलाई यथावत थाहा भएको कारणले पनि यसलाई समाधान गर्ने गरी अगाडि बढ्नका लागि आफूहरूको बहुमत आएर एकल सरकार बन्नुपर्ने उनको भनाइ छ र सुकुम्बासी समस्या पनि आफूले सल्टाउन सक्ने रविको दाबी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्वमा छन्। उनी टोल टोलमा बिहानदेखि साँझसम्म कार्यकर्तासँग भेटघाट र संवादमा जुटिरहेका छन्। आज बिहान मैकोटबाट कोल गएका उनी फल्ने घरनालीको तपाईँको चाहिँ गोलखाडा, सारङ्गी, साङ्सी, नाखा, चार गाउँ मतदाता भेटघाटको कार्यक्रम रहेको छ। मतदातासँग प्रचण्डले नेपाली समुदायमा आधारित समाजवादमा जोड दिएका छन्। रुकुम पूर्व समाजवादको उर्वर भूमि हो। नेपालको समुदायमा आधारित समाजवाद निर्माणको आधार यही क्षेत्र बन्न सक्छ। हामीले चीन र भियतनामको मोडल पढ्यौँ, तर नेपालको समाजवाद नेपाली समुदायमा आधारित मौलिक खालको हुन्छ। पछिल्लो समय जेनजी पुस्ताबाट देशको सही नेतृत्व गर्न र आन्दोलन मार्फत उठाएका माग सम्बोधन गर्न आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने धारणा आइरहेको उनले दोहोऱ्याएका छन्। जेनजीले नेकपा नै अभिभावक हो भन्ने समेत बुझिसकेको उनको तर्क छ। प्रचण्डले थपे जेनजीका मुख्य नेताहरूले नै प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भनिरहेका छन्। त्यसको अर्थ म प्रधानमन्त्री बन्न खोजेको होइन, देश र जनताको चाहना बुझ्नुपर्छ भन्ने हो। मकैटसम्म गाडीबाट पुगेकोमा खुसी लागेको भन्दै उनले शहीद मार्गको अवधारणा जनयुद्धकालमै आफूले प्रस्ताव गरेको बताए। उनले भने जनयुद्धकै बेला सुरु गर्ने प्रस्ताव पार्टीबाट निर्णय गराएर अगाडि बढाइएको मार्ग हो यो। सहर तारा हुँदै चीनसम्म कालोपत्रे सडक विस्तार गर्ने मेरो परिकल्पना छ। सहज र चिल्लो सडकबाट रमणीय मैकोट पुग्न सक्ने वातावरण बनाउने लक्ष्य बनाएको प्रचण्डले आश्वासन समेत बाँडेको अवस्था छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा दलका नेताहरूले आआफ्ना बाचा पत्र अथवा आआफ्ना घोषणापत्र सार्वजनिक गरिराखेका छन् र जुन कुरा यतिखेर अन्तर्राष्ट्रिय चर्चा परिचर्चा समेत भइराखेको छ। पुराना दलहरूका बाचापत्र पनि हामीले पढिसकेका छौँ र नयाँका बाचापत्रहरू पनि यतिखेर सार्वजनिक भइराखेका छन्, जसले गर्दा पनि आगामी दिनमा कतै देश विकास हुन्छ कि भन्ने झिनो आश पनि राखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका सभापति गगन थापामाथि रोचक वेबसाइट नै सार्वजनिक गरिएको छ। बाख्रा प्रकरणमा आरोप खेप्ने गरेका गगन थापा र सहकारी ठगीको आरोप झेलिरहेका रवि लामिछाने केन्द्रित छुट्टा छुट्टै वेबसाइट सञ्चालनमा आएपछि यसबारे अनेक तर्कहरू अगाडि सारिएका छन्। उसो त गगन थापाले आफूमाथि लाग्ने आरोपलाई नै चुनावी हतियार बनाउन मटन डट वर्ल्ड ल्याएपछि यसको लहर कहाँसम्म पुग्छ भन्ने स्थिति भए बन्न पुगेको छ। प्रविधिको प्रयोग र दुरुपयोग दुवै खतरामा सङ्केतहरू हुन्छन्। इन्टरनेटमा अनेक थरी सामग्री खोजिन्छन्, पढिन्छन्, तर इन्टरनेटमा यस्ता कुराहरू पनि सहजै फैलिन्छन् जसलाई रोक्न कठिन हुने गर्छ। यस्तै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापालाई। गगन थापामाथि लाग्ने गरेको आरोप बाख्रालाई लिएर गगनको समूहले चुनावी हतियार बनाउने रोचक निर्णय लियो। मटन डट वर्ल्ड वेबसाइट सार्वजनिक गरिसकै गगनको जीवनीदेखि काङ्ग्रेसमा जोडिन समर्थन गर्न मिल्ने बनाइयो भने प्रतिनिधि सभाको उम्मेद्वार चिन्ह र सजगताका निम्ति उनीहरूको विवरण एकीकृत रूपमै सार्वजनिक गरियो। धेरैले गगनले रचनात्मक जुक्ति लगाइरहेको भनिरहेका बेला जुक्ति नकारात्मक ढङ्गले फैलिने खतरा छ, जसमा सञ्चालनमा आएका छन् रवि र गगनका नाममा दुई वेबसाइट। रविको फोटो राखेर सार्वजनिक गरिएको वेबसाइटमा रवि लामिछाने मुछिएका सहकारी ठगी भएको दावी गरिएको रकम रविले थाहा छैन भन्दै भन्ने गरेको भाष्य अनुसन्धानका विवरण समेत राखिएको छ, जसले गर्दा पनि यतिखेर ठूला नेताहरूलाई धक्का दिन सक्ने सम्भावना देखिएको छ। फागुन 21 गतेको निर्वाचनमा जसले गर्दा ठूला दलहरूका यस्ता वेबसाइटहरू सार्वजनिक भएपछि नसोचेको नचिताएको हुन सक्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, यति बेला देशभर निर्वाचनको माहौल तातिरहँदा तपाईँको यसपालिको मत कसलाई जान्छ? तपाईँ विदेशबाट के मत हाल्न आउँदै हुनुहुन्छ? नयाँ शक्तिलाई मत हाल्दै हुनुहुन्छ? विदेशबाट यसपालि भने निर्वाचनको मत हाल्न पाउने अधिकार वञ्चित भएको छ र यसपालि त्यो कुरा सम्भव भएन। तपाईँ पक्कै पनि विदेशबाट नेपाल मत हाल्न आउँदै हुनुहुन्छ र देशभर कुन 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 ठाउँबाट हेर्दै हुनुहुन्छ र यसपालिको निर्वाचनमा तपाईँको मत कसलाई जान्छ? पुराना शक्ति अथवा नयाँ शक्ति? नयाँ शक्ति पनि धेरै छन्। कुन शक्तिलाई तपाईँले चाहिँ यसपालिको मत जाहेर गर्न चाहनुहुन्छ? तपाईँको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।